हेलो सेवा नमस्ते जोरपा झोरले फ्याफुल्ला पासिदले गोर लागेको आदरणीय दर्शकहरू, तपाईँलाई चाहिँ म अहिले चाहिँ ललितपुरमा रहेको छ। ललितपुर स्थित कृष्ण मन्दिरमा तपाईँलाई चाहिँ आएर चाहिँ केही दृश्य देखाएको छु दर्शकहरू, हेरेर साथ दिनु दर्शकहरू। अहिले चाहिँ कृष्ण मन्दिरमा रहेको छ। यहाँ कृष्ण मन्दिरमा चाहिँ प्रत्यक्ष रहेको छौँ। यहाँ कृष्ण मन्दिरमा आज चाहिँ भिडभाड रहेको छ। लाइन चाहिँ दुईतिरबाट चाहिँ लाइन भएर चाहिँ यहाँ दर्शन गर्ने दर्शनहरू रहेको छ। दर्शकहरू हेरेर साथ दिनु होला। अहिले चाहिँ हामी पछि जोडिनेछौँ। अहिले चाहिँ दर्शकहरू यो कृष्ण मन्दिरमा चाहिँ निकै भिडभाड रहेको छ। यो चाहिँ मेन कृष्ण मन्दिर, के कृष्ण जन्मेको मन्दिर हो, देखिएको अगाडिको चाहिँ। अहिले चाहिँ दर्शनार्थीहरू निकै भिडभाड रहेको छ। लाइन चाहिँ दुईतिरबाट मिलाइएको छ यहाँ। आज कृष्ण मन्दिरमा चाहिँ निकै भिड रहेको छ। यो मन्दिरहरूमा चाहिँ विभिन्न चित्रबाट चाहिँ यहाँ काठमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। कृष्ण मन्दिरमा आज भिडभाड रहेको छ।
सबैलाई एकताको मार्ग रहेर एकताको परिवेश लगेर विश्व राज्यलाई चाहिँ देवराज्य नै हो। यो कुनै मानवले एउटा कालो चाहिँ भनौँ नसीले सेतो पानामा लेखेर एउटा झुटको खेती गरिराखेको छ। धर्ममा पनि त्यही भइराखेको छ, धर्म संस्कारमा पनि त्यही परिवेश लुटको धन्दाको खेती भएको छ। त्यस्ता व्यक्तिहरूलाई नेपाल सरकारले कानुनी कारवाही गरी तिनलाई जेलमा कोचियोस् भन्न चाहन्छु। गल्ती गर्ने व्यक्तिहरूलाई धर्मको होस् अन्य व्यक्ति होस् त्यसलाई छोड्न हुँदैन। जुन प्रकारका मठ मन्दिरमा आउनबाट कसैले पनि ताला लगाउन हुँदैन। मन्दिरमा विभिन्न मन्दिरहरूमा ताला लागिराखेका छन्। विभिन्न मन्दिरमा दर्शन गर्न जाँदा भक्तजनलाई चाहिँ धरपकड गर्ने गरिएको छ। जुन स्वयंसेवक भन्नेहरूले नै गलत गरिराखेको छ। आगामी दिनमा यस्ता स्वयंसेवकहरू नराख्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। स्वयंसेवकको नाममा धर्ममा आएका व्यक्ति आमा बुबाहरू बालबच्चाहरूलाई धक्का दिने कार्य भएको छ। मन्दिरमा सबैलाई रोक छैन, किन रोक लगाइन्छ? मन्दिरको नाममा भगवानको नाममा लुटको खेतीको धन्दा बन्द गर्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नेपाल सरकार भन्ने कहाँ छ? अहिलेको संस्कृति मन्त्री भन्ने कहाँ हुनुहुन्छ? कुन वडारमा बस्नु भएको छ? तपाईँहरू रिबन काट्ने, भाषण गर्ने र नेपाली जनतालाई ललिपप देखाएर एउटा चक्लेट खिलाएर एउटा भुलभुलैयामा पार्नु भएको छ। धर्म संस्थाभित्र पनि त्यही व्यक्तिहरू, धार्मिक केही गुरुहरू पनि त्यस्ता छन्। त्यस्ता व्यक्तिहरूले पैसा उठाएर अथाधिक कुम्लाएर पनि भाग्यो भन्ने आइराखेको छ। त्यस्ता व्यक्तिलाई नेपाल सरकारले किन कारवाही गर्न चाहँदैन? किनभने हरेक प्रकारका व्यक्तिहरूले गल्ती गरेपछि तिनलाई कारवाही गर्नुपर्छ। धर्म संस्कारको नाममा यति पैसा उठाइन्छ भने मठ मन्दिरको लागि, देवताको मन्दिर बनाउनको लागि उठाइने हो, कसैको बालबच्चा पाल्नको ठेक्काको लागि, कसैको आमा बुबा पाल्नको ठेक्काको लागि त्यो पैसा उठाउने होइन। त्यस कारणले धर्म सङ्गठनभित्रका व्यक्तिहरूलाई पनि अनुरोध गर्न चाहन्छु म, शुद्धिकरण हुनुहोस्। राजनीतिमा पनि शुद्धिकरण, सुरक्षाकर्मीमा पनि शुद्धिकरण, न्यायालयमा पनि शुद्धिकरण, हरेक विश्वको मानवहरूले शुद्धिकरण हुन पनि म भगवान्सँग यही प्रार्थना गर्नको लागि आएको। विश्वभक्त धार्मिक अभियन्ता यो लिएर हिँडेको धेरै वर्ष भएको छ।
लाइन चाहिँ दर्शकहरू लाइन भिडभाड धेरै रहेको छ यहाँले मन्दिरमा। अहिले भिडभाड रहेछ दर्शनार्थीहरू चाहिँ अहिले।
लाइन बसिराख्नु पर्छ। घामको कारणले। कृष्णको जुन यो पूजा भइरहेको छ। आज चाहिँ निकै भिडभाड रहेको छ। दर्शकवृन्दहरू, यहाँ चाहिँ कृष्ण मन्दिरको यता अगाडिपट्टि चाहिँ ढुङ्गे धारा रहेको छ। यो ढुङ्गे धारामा चाहिँ यहाँको दर्शनार्थीहरू चाहिँ यहाँ हात खुट्टा धुने चाहिँ भइरहेको छ दर्शकहरू। यहाँ चाहिँ यो ढुङ्गे धारामा, यो ढुङ्गे धारामा चाहिँ हात खुट्टा धुने यो चाहिँ देख्न सक्नुहुन्छ। यो ढुङ्गे धारा यो देख्न सक्नुहुन्छ ढुङ्गे धारामा दर्शकहरू चिसो पानी रहेको छ। यो चाहिँ कृष्ण मन्दिरको अगाडिपट्टि रहेको छ। यहाँ तिनवटा ढुङ्गा धारा रहेको छ। यहाँ चाहिँ तपाईँहरू जल पानीहरू भर्न सक्नुहुन्छ, हातहरू धोएर चाहिँ जान सक्नुहुन्छ दर्शकहरू। त्यो पानी ढुङ्गे धाराको यो चाहिँ यो मन्दिरको कृष्ण मन्दिरको अगाडिपट्टि चाहिँ यो एउटा ढुङ्गे धारा रहेको छ। यहाँ चाहिँ तपाईँहरू चाहिँ पानी खान सक्नुहुन्छ, जल भर्न सक्नुहुन्छ दर्शकहरू। पानी चिसो रहेछ। चिसो पानी छ यहाँ। जय श्री कृष्ण भगवान। यो चाहिँ
हेलो, कृष्ण मन्दिर देखाएको छैन। कृष्ण मन्दिर
हामी चाहिँ अहिले मन्दिरबाट फर्किरहेको छौँ दर्शकहरू।
बल्ल बल्ल आयो, प्याकम प्याक।
भिडभाड, निकै भिडभाड रहेछ यहाँ। धकाल धुकुल भएर चाहिँ हामी भित्र छिरेर चाहिँ फर्किँदैछ दर्शकहरू। निकै लाइन, यता लाइन देख्न सक्नुहुन्छ, लाइन निकै रहेको छ अहिले। घामले गर्दा चाहिँ दर्शनार्थीहरू चाहिँ छाता ओढेर चाहिँ लाइन बसिरहेको छ। हामी चाहिँ अहिले चाहिँ फर्किरहेको छौँ। दर्शकबिनहरू, आज कृष्ण जन्म अष्टमीको चाहिँ भिडियोहरू तपाईँलाई हेरेर चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला दर्शकबिनहरू, कमेन्ट पनि गर्नुहोला दर्शकबिनहरू। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त, धन्यवाद।